यहाँ नाउरहरू आफ्नै पाराले चरिरहेका छन्। कतिपय दौडिरहेका छन्, कतिले विश्राम गरिरहेका छन्, कतिले कन्याइरहेका छन्। यिनीहरू आफ्नै गतिमा छन्। यो सामुद्रिक सतहदेखि 4400 मिटरको उचाइमा छ र यहाँ निकै जीवन निकै कठिन छ, तर यिनीहरू हिउँसँगै सङ्घर्ष गरिरहेका छन्। यहाँ बीसौँको सङ्ख्यामा देखिने नाउरहरू, जसलाई ब्लुसिप भनेर हामीले चिनिन्छ, यिनीहरू निकै रमाइरहेका छन्। यिनीहरू हामीसँग डराएका पनि छैनन्। यिनीहरू मानिससँग नजिकिने गर्दछन्। विशेषतः यिनैलाई हेरेर पर्यटकहरूले फोटो र भिडियो बनाएर रमाइरहनु भएको पनि छ। तलपट्टि वीरेन्द्र ताल देखिन्छ, जुन 3700 मिटरको उचाइमा पर्दछ र त्यहाँभन्दा तलपट्टिको सामा गाउँ र सामा गाउँको छेउबाट बगिरहेको बुढी गण्डकी नदी यहाँ हेर्दै अजीब लाग्छ। माथि स्याउली हिमाल, स्याउली हिमालभन्दा तल रहेको बादल अनि त्यसै गरी ठुला चट्टानहरू र पर्यटकहरूको यात्रा। अति सुन्दर यात्रा छ यहाँ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ। मनास्लु बेस क्याम्पको ट्रेक हामीले गरिरहेका छौँ। नमस्ते, टासी दिल्ली, टासी दिल्ली। र यहाँ नाउरहरू रमाइरहेका छन्। यिनीहरू आफ्नै गतिमा छन्, मजाले चरिरहेका छन्। हेर्न सक्नुहुन्छ, नाउर यिनैलाई भनिन्छ। कतिका त धेरै ठुला सिङ हुन्छन्। विशेष गरी पोथी नाउरका सिङ हुँदैनन् र भाले नाउरका सिङ धेरै लामा हुन्छन्। पोथी नाउरका भने केही खिरिला र छोटा हुने गर्दछन्, कतिपयका हुँदैनन् पनि। र भाले नाउरहरूका सिङ झन्डै झन्डै हाम्रो हातले 1-1.5 हात लामा हुन्छन् र मोटा पनि उति नै। ती बसिरहेका नाउर, माथिपट्टि बसेका नाउर भैँसीका भन्दा लामा सिङ भएका देख्न पाउँछौँ। साइजको हिसाबले बाख्राहरूभन्दा केही ठुला हुन्छन् यिनीहरू। हाम्रो सामनेमा चरिरहेका छन्। यिनीहरू हामीसँग एकदम नजिकिएका छन्, सम्बन्धित छन्। र उठेको नाउर देख्न सक्नुहुन्छ र उसको सिङले कन्याइरहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।